सिजलिङ रोहिणीको नाममा एउटा न्युज बनेको छ, त्यो न्युज म पढेर सुनाउँछु है साथीहरू। चर्चित लेडी भ्लगर सिजलिङ रोहिणी पछिल्लो समय पुनः चर्चामा आएकी छिन्। पूर्व प्रेमी मिस्टर तामाङसँगको सम्बन्ध अन्त्य भएपछि उनको व्यक्तिगत जीवनबारे सामाजिक सञ्जालमा विभिन्न चर्चा भइरहेका बेला उनले सार्वजनिक गरेको एउटा भिडियोले सबैको ध्यान खिचेको छ अरे है। हालै गायिकाको कन्सर्टमा सहभागी भएकी रोहिणी है, रोहिणी लेख्नु भएको छ। सबभन्दा पहिला त रोहिणी लेख्नुपर्ने हो, रोहिणी यस्तो लेख्नु भएको छ। त्यहाँ भावुक गीत गाउँदै गरेको भिडियो आफ्नो सामाजिक सञ्जाल मार्फत साझा गरेकी छिन्। भिडियोमा उनी "मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै खुसी छु तिम्रो खुसीमा" भन्ने शब्दहरू गुनगुनाइरहेकी देखिन्छन्। भिडियो सार्वजनिक भएसँगै धेरै दर्शकहरूले उक्त गीतलाई उनको विगतको प्रेम सम्बन्धसँग जोडेर हेरेका छन् है। ल है, ल है। सामाजिक सञ्जालका कमेन्टहरूमा समर्थकहरूले उनलाई हौसला दिँदै सकारात्मक सन्देशहरू लेखिरहेका छन्। कतिपयले किराले हिरा चिन्न सकेन भन्दै उनको समर्थन गरेका छन् भने धेरैले उनलाई अझ बलियो भएर अगाडि बढ्नु शुभकामना दिएका छन्। रोहिणीको भावुक प्रस्तुति र गीतका शब्दहरूले दर्शकको मन छोएको छ। यही कारण भिडियो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा सेयर हुँदै चर्चा बटुलिरहेको छ अरे क्या। यो एउटा छेत्री भन्ने आइडीबाट चाहिँ यसरी सार्वजनिक गरेको छ समाचार, अनि टाइटल लेखेको छ, "मेरो भाग्यमा रहेनौ तिमी गीत गाउँदै रोहिणी भावुक भिडियो भाइरल" भनेर यसरी लेखेको छ क्या। म त यो न्युज होइन, त्यो के अरे टिकटकमा देखेको, के भन्नु अब, हुन त हो, उनले यो कन्सर्टमा जाँदाखेरिको हो, अस्ति जहाँनिरमा चाहिँ उहाँको ड्रोन क्र्यास भएको थियो त्यही कन्सर्टको हो। तर यो गीत गाइरहँदाखेरि पुरै फिल्डमा चाहिँ गएको थियो है सिजलिङ रोहिणीले। अनि यहाँनिरमा चाहिँ खतरा समाचार लेखिदिइराखे, मिस्टर तामाङसँग चाहिँ सम्बन्ध उयो भइसकेपछि चाहिँ उनले उनलाई सम्झिँदै यसो यसो गाएकी हुन् भनेर फेरि मनगढन्ती कहानी बनाइदिएर लेखेको। एनिवे, जे जस्तो लेखे पनि चर्चा बटुलिरहेको छ अहिले त्यो भिडियोले। भन्नुभन्दा पनि पहिल्यैदेखि चर्चा बटुल्दै आएकी सिजलिङ रोहिणी हुन् है। त्यो गीतको टुक्काले अलिकति अझै इम्पोर्टेन्ट के भन्छ महत्त्व थपे तापनि सिजलिङ रोहिणी अलवेज रक एन्ड सक गराउने मान्छे हो होइन। त्यही पनि अब धेरैजनाले चाहिँ त्यो गीत गाइसकेपछि बी स्ट्रङ, तपाईँ स्ट्रङ हुनुपर्छ ह्यान त्यान भन्नुभएको छ। अब त्यो फिलिङ्ससँग जोडिन पुग्छ क्या मान्छे, अलिकति गुनगुनाए पनि त्यस्तो गीतले भावुकता त ल्याउँछ नै है। फेरि हालसालै अब उहाँको सम्बन्धमा के के भएको छ हजुर सबैजनालाई थाहै छ। र पनि के थाहा मिस्टर तामाङलाई सम्झेर गएको हो कि भन्ने धेरैको कौतूहलताको विषय पनि बनेको रहेछ। अनि त्यही हो, मलाई खुसी लागेर यो न्युज बनेको देखेर चाहिँ सेयर गर्न मन लाग्यो। यो न्युज कसले देख्नु भएको थियो टिकटकमा, प्लिज कमेन्ट गर्नुहोला। Anyway, thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। हजुरहरूको दिन शुभ बितोस्। यतातिर चाहिँ चटिक्क लाएर घाम परेको छ, अघि भर्खरै पानी परेको थियो। हजुरहरूकोतिर के कस्तो मौसम छ र कुन कुन ठाउँबाट चाहिँ मेरो भिडियो वाच गर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गरेर जानुहोला है त।